दर्शकवृन्द नमस्कार। बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। हामीले अघिल्लो हप्ता नवलपरासीको बर्दघाट सुस्ता पश्चिममा छायाङ्कन गरेको कार्यक्रम प्रस्तुत गरेका थियौँ। सो कार्यक्रमको बाँकी अंश लिएर आज हामी उपस्थित भएका छौँ। आउनुहोस्, आज कार्यक्रम सुरु गर्नु अघि हेरौँ अघिल्लो अङ्कको केही झलकहरू।
मेरो विचारमा पनि अनि मेरो नजरमा पनि अनि सबैको नजरमा पनि, मेरो विद्यालयको विद्यार्थीहरूको नजरमा पनि सबभन्दा राम्रो शिक्षक हुनुहुन्छ केशव प्रसाद उपाध्याय।
उहाँ सर चाहिँ किन राम्रो लाग्छ?
मेरो नजरमा मात्र राम्रो हुनुहुन्न, उहाँ गाउँ समाज अनि सबैमा राम्रो राम्रो हुनुहुन्छ।
एकचोटि उठिदिनु हुन सरलाई म हार्दिक अनुरोध गर्दछु। सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
यस्ता शिक्षकहरूलाई पुरस्कृत गर्ने संस्कार चाहिँ कहिलेदेखि बस्छ नगरपालिका मेयर?
हामीले विद्यालयमा कार्यरत शिक्षक र शिक्षिकाहरूको आचरण, उहाँहरूको पढाउने शैली र उहाँहरूको रिजल्ट, यी सबै कुराहरूलाई चाहिने इभ्यालुएसन गरेर उहाँहरूलाई हामीले पुरस्कृत गर्ने काम पनि गर्छौँ।
2072मा आएको थियो बाढी, हाम्रो पुरै घर सर डुबाएको थियो। तर जब आउनुभयो त पुरा नदी यताको छ झरै खोला पुरा सफा गर्नुभयो, जसले गर्दा 2-3 साल भयो अहिलेसम्म बाढी आएको छैन।
मेयरज्यू आउनुभयो, बाढी रोकियो होइन?
हजुर सर।
म आएर बाढी रोकिने होइन कि मेरो गतिविधिलाई भगवान्ले पनि साथ दिइराखेका छन्। हामीले आफ्नो कर्म गर्ने हो। हामी कर्म गर्दै जाँदाखेरि भाग्य आफै निर्माण हुन्छ।
अस्ति नगरपालिकामा जाँदाखेरि मैले भने मेरो एउटा खुट्टा छैन, म अपाङ्ग भएको, भत्ता पाउन सकिन्छ कि नै? उहाँहरू भन्नुभएको छ कि भत्ता पाउँदैन। मेयर हेल्प गरेनन् भने, सरकार हेल्प गर्ने भने हामी कोसँग हेल्प माग्छ?
तपाईँ दुईवटा हात चलेको छ, एउटा खुट्टा चलेको छ, आफ्नो काम आफैले गर्न सक्नुहुन्छ। त्यस्तो व्यक्तिलाई भत्ता पाउने योग्य क्याटेगोरीमा राखेको छैन नेपाल सरकारले।
म सयपत्रीमा पढ्छु, राम्रो स्कुल हो, त्यहाँ अपाङ्गता भएका सबै विशेषताहरू छन्, तर त्यहाँ फिस अलि धेरै भएकोले मेरो बुवाले स्थिति कमजोर बुझाउन सक्नुहुन्न।
अपाङ्ग भएको विद्यार्थी यदि पठन पाठनमा उसको चाहिने अवरोध पुगिराखेको छ भने त्यसमा हामीले चाहिने कन्ट्रिब्युट गर्छौँ।
अहिलेका बालबालिका भविष्यका कर्णधार हुन्। यो हाम्रो मर्निङ हो जसले हाम्रो डेलाई स्ट्रङ बनाउँछ। त्यसकारणले हाम्रो मर्निङलाई स्ट्रङ बनाइदिनको लागि हजुरलाई सहयोग गर्नुपर्छ। अनि यहाँ विभिन्न समस्याहरू आएका छन्, त्यसलाई गम्भीर रूपमा लिएर त्यसको समाधान गरिदिनुपर्छ।
आउनुहोस्, रामग्राम नगरपालिकामा छायाङ्कन गरेको यो कार्यक्रमको बाँकी अंश हेरौँ।
विद्यालयमा बिजुली छैन, त्यही कारणले कम्प्युटर चल्न पनि अप्ठ्यारो छ। कम्प्युटर विषय छ तर कम्प्युटर पढाउने शिक्षक हुनुहुन्न, त्यस कारणले विद्यार्थीहरू असफल हुँदै गइरहेका छन्।
बिजुली नभएर कम्प्युटर चलेन, पङ्खा चलेन होला होइन, धेरै कुरा छ। सबै विद्यालयमा बिजुलीको व्यवस्था कहिलेसम्म हुन्छ मेयर साहब?
बिजुलीको व्यवस्था त कुनै कारणले रोकिनुपर्ने आवश्यकतै छैन। हामीले प्रशासनिक खर्च दिइरहेछौँ। नेपाल सरकारले दिइराखेको प्रशासनिक खर्चमा हामीले 30% थप गरेर दिइरहेछौँ हामीले। भनेपछि अब बिजुलीको पङ्खाको यो बिल तिर्न पर्ने हामीले हामीसँग पैसा छैन भन्नुपर्ने अवस्थै छैन।
हस्, धन्यवाद मेयर साहब,
प्रत्यक्ष रूपमा हामी संवाद गरिरहेछौँ यो विषयमा। तपाईँहरू विद्यालयको भित्रको गतिविधिमा कुनै अवाञ्छनीय लाग्छ भने तपाईँले सिधै शिक्षा शाखामा हाम्रो सम्पर्क राख्न सक्नुहुन्छ। मेरो नम्बर म यहीँ पनि दिन सक्छु र मेरो नगरपालिका अगाडि मैले आफ्नो नम्बर फ्ल्यास गरेर राखेको छु, 9857046633। यो नम्बर राख्नुहोस् तपाईँहरूलाई विद्यालयमा लागेको समस्या, विद्यालयमा गर्नुपर्ने सुधार का केही कुरा लाग्छ भने तपाईँहरू फोन जानकारी गराउनुहोस्।
एकदमै खुसी लाग्यो मेयर। हस्, धन्यवाद मेयरज्यूलाई।
मेरो स्कुलमा फ्यानको धेरै समस्या छ, त्यसको कारणले बच्चाहरू बाहिर बसेको परिरहेछ।
पङ्खा करिब करिब विद्यालयहरूमा पुगेको छ। कुनै कारणले विद्यालयमा पङ्खाको अभाव छ भने हामीले उपलब्ध गराउँछौँ, तत्काल उपलब्ध हुन्छ, तत्काल उपलब्ध हुन्छ।
त्यो तुरन्तै उपलब्ध हुन्छ। हस्, धन्यवाद मेयरज्यूलाई।
र त्यो एउटा विद्यालयमा मात्र होइन, अरू सबै करिब करिब सबै विद्यालयमा हामीले फ्यान यो साल उपलब्ध गराउँछौँ।
मन्सरिया चोकबाट हाम्रो त्यहाँ विद्यालयबाट मात्र पिच रोड बनाइएको छ, त्यहाँ अरूसम्म बनाइएको छैन। हामीहरू त्यहाँबाट पढ्न आउँदा 1 घन्टा लाग्छ, त्यसको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
गाडीमा कि हिँडेर आउँदा?
साइकलबाट?
साइकलमा 1 घन्टा लाग्छ।
लागिहाल्छ।
अब के गरिदिनु पर्यो त मेयरज्यूले?
त्यो रोड बनाइदिनु पर्यो, अरू के गर्नु।
उहाँले प्रश्न उठाएको मेरो छिमेकी गाउँपालिकाको कुरा हो। लक्ष्मीपुर मेरो नगरपालिकाभित्र पर्छ र लक्ष्मीपुर विद्यालयसम्म हामीले कालोपत्रे बनाइसकेका छौँ। अब हाम्रो सिमाना भनेको जमुनियासम्म हो। हामीले अरूको सिमानामा गएर हामी खर्च गर्ने हाम्रो कानुनी आधार छैन।
त्यस कारणले गर्दा हाम्रो सिमानासम्ममा यो चालु आर्थिक वर्षमा हामीले बजेट छुट्याएका छौँ, त्यो कम्प्लिट हुन्छ।
जेहेन्दार विद्यार्थीको छात्रवृत्ति गएको थियो, तर जो जेहेन्दार थियो त्यो पाएन, अनि जो जेहेन्दार थिएन त्यो पायो।
यो जेहेन्दारलाई होइन अरूलाई चाहिँ छात्रवृत्ति दिइयो मेयर साहब, यो छनौट प्रक्रियामै उहाँको असहमति छ।
जुन विद्यालयबाट हामीले गरिब र जेहेन्दार विद्यार्थीको नामावली माग्यौँ, त्यो विद्यालयको टिचर र प्रभन्दा धेरै जानकारी कसलाई हुन सक्छ र उहाँबाटै हामीले चाहिने त्यसलाई नामावली मागेका छौँ, लिखित रूपमा नामावली। उहाँहरूले
तर त्यहाँबाट गलत भयो कि भन्ने पनि आशंका हुन सक्ला नि।
यसको विषयमा अब गलत भएको भन्ने कुरा यहाँ अहिले आएको छ यो फ्लोरमा, यसको विषयमा हामी अनुसन्धान थाल्छौँ। सफा नियतले हामी काम गर्न खोजेका छौँ। हाम्रो चाहना त्यही नै हो कि सकेसम्म आर्थिक रूपले विपन्न छ र छात्रवृत्ति पाउने योग्य जेहेन्दार छ भने त्यस्ता विद्यार्थीहरूको नाम सिफारिस भएर आओस् भनेर अब त्यसको हामी केही विधि एउटा प्रोसेस हामीले बनाउन सक्छौँ र त्यो प्रोसेसको माध्यमबाटै त्यो बच्चाको चाहिने नाम सिफारिस भएर आउँछ र त्यसमा कसैले पनि तल माथि गर्न सक्ने ठाउँ रहँदैन।
र इङ्ग्लिस पढाउने टिचर पनि पढाउनुहुन्छ, तर कुनै बच्चा बुझ्दैनन्, अनि इङ्ग्लिसमा पनि धेरै बच्चाहरू फेल हुँदैछन्।
तपाईँहरू इङ्ग्लिस बुझ्नु न कि उहाँले पढाएको बुझ्नु?
उहाँको पढाउने एक्सपिरियन्सै छैन।
निजी स्रोतबाट भर्ना गरिएका टिचर हुन्। प्रश्न उतैतिर फर्केर जान्छ फेरि विद्यालयको समितिले र प्रहरले। कम्तीमा पनि निजी स्रोतबाटै शिक्षक राख्ने हो भने पनि त्यसको कम्तीमा कम त्यसको योग्यताको मापदण्ड एउटा चाहिँ निर्धारण गर्ने र उसको क्षमता अनुसार उसलाई जिम्मेवारी दिने, त्यही काम अब नगरपालिकाले गर्न गइराखेको छ। अब हामी शिक्षकको पैसा, शिक्षक अनुदानको पैसा हामी सिधै विद्यालयलाई दिन्नौँ। हामीले शिक्षकको प्रतिस्पर्धाको माध्यमबाट छनौट गरिसकेपछि हामीले विद्यालयमा पठाउने काम गर्छौँ। अब यो विषयमा सबै विद्यालयका प्रहर र चाहिने विद्यालय समितिका अध्यक्ष पदाधिकारीहरू यसमा क्लियर हुन जरुरी छ। गएको साल हामी सिधै पैसा दियौँ, यो साल हामी पैसा दिन्नौँ, हामीले टिचर दिन्छौँ। निजी स्रोतकै टिचर राख्ने हो भने पनि कमसेकम प्रतिस्पर्धाबाट आउनु पर्यो र उसको योग्यता पढाउने योग्य हुनु पर्यो, त्यो व्यवस्था हामीले गर्दैछौँ।
एकदमै राम्रो सोच मेयर साहबको।
अनि कुनै कुनै टिचर यस्तो हुनुहुन्छ, आउनुहुन्छ, भन्नुहुन्छ बाउ पढ, अनि आफू गइहाल्नुहुन्छ।
सजिलो भयो नि तपाईँहरूलाई नि, पढ्न पनि परेन होइन?
होइन सर, पढ्न मन गर्छ तर के गर्ने, पढाइ नै हुँदैन, जसले गर्दा अर्को स्कुलमा गएर कोचिङ गर्छौँ।
ए त्यो कारणले गर्दाखेरि कोचिङ गर्न जानुपर्छ।
हो,
त्यस्तो शिक्षकलाई अब मेयरज्यूले के गर्नु पर्यो?
उहाँलाई हटाइदिनु पर्यो।
हटाइदिनु।
हो।
कक्षाभित्र आउने, पढ है भन्ने जाने त्यस्तो शिक्षकलाई चाहिँ राख्नुभन्दा बरु मेयरज्यू हटाइदिनुहोस् भन्नुभएको छ।
हटाइदिने, हटाइदिने। अब सुधारको लागि मौका दिनुपर्छ, सुधारको लागि मौका दिनुपर्छ, सुधार भएन भने हटाइदिने।
हस्,
रामग्राम 17मा रहेको छ जनता महाविद्यालय। त्यस गाउँका अथवा अन्य गाउँका ससाना केटा तथा युवाहरूले आएर मारपिट गर्ने, झगडा गर्ने, त्यही जाँड रक्सी खाने, स्कुलको वरिपरि आएर केटीलाई जिस्काउने, बालबालिकाहरूलाई हान्ने तथा पर्खालहरू भाँचेर स्कुलमा आएर तालचा तोडेर पुरै डेस्क बेन्च भाँचेर कम्प्युटरलाई पनि चोर्ने।
उहाँहरूलाई कारवाही गर्नु पर्यो कि जाँड रक्सी बन्द गर्नु पर्यो कि के चाहिँ गर्नु पर्यो?
मेरो सोचाइ अनुसार त्यहाँ कम्तीमा एउटा प्रहरीलाई त्यहाँ बसाउनु पर्छ।
विद्यालयभित्र पस्ने, तालचा फोर्ने, त्यहाँका बालिकाहरूलाई जिस्क्याउने यो खालको काम फेरि त्यही गाउँभित्रकै मान्छेबाट हुन्छ भन्दाखेरि अझ बढी दुःख लागेन मेयरज्यू?
हामीले विद्यालयलाई शान्ति क्षेत्रको रूपमा हामी राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो, तर हाम्रै बिचमा रहेका केही अराजक तत्त्वहरूले विद्यालय क्षेत्रलाई पनि कुदृष्टिको हिसाबले हेर्ने र त्यहाँको वातावरणलाई बिगार्ने काम यदि गरिराखेको छ भने त्यसमा हामी पूर्ण रूपमा सतर्क भएर त्यसको कानुनी प्रक्रियामा हामी अगाडि बढ्छौँ। जुन
एउटा प्रहरी चाहिँ गाउँमा घुमाइदिइरहनु पर्यो भन्नुभएको छ।
एउटा प्रहरी घुमेर पनि त्यो समस्याको निराकरण होइन, जसले गलत काम गरेको छ त्यसलाई समाउने र कारवाहीको प्रक्रियामा लाने बित्तिकै त्यसले अरूलाई नसिहत त्यसलाई पुगिहाल्छ। त्यो माध्यमबाट हामीले सुरक्षाको प्रत्याभूति विद्यालय र विद्यालय परिसर सुरक्षाको निम्ति आफ्नो कदम अगाडि बढाउँछौँ।
मेरो विद्यालयमा एउटा मात्रै पानी खाने धारा छ अनि 800 विद्यार्थी छन्। खाना समस्या हुन्छ, रोग पनि लाग्छ, त्यसैले खाँदैनन्।
800 विद्यार्थी छन्, एउटा धारो छ, कसरी पुर्याउने? त्यो लाइन बस्ने हो भने त दिउँसभरि लाइनमै जाने रहेछ मेयरज्यू।
सकेसम्म पर्याप्त मात्रामा पिउने पानी, शुद्ध पिउने पानी सबै विद्यार्थीले पाउनुपर्छ भन्ने मान्यता हो। अब त्यो ठाउँमा यदि पुगेको छैन हामी पुर्याउने व्यवस्था मिलाउँछौँ।
पुर्याउनु।
सम्पूर्णलाई यहाँ थाहै छ कि मेरो गाउँमा सबभन्दा बढी आर्सेनिकयुक्त खानेपानी रहेको छ। त्यहाँ खानेपानीको आपूर्ति हुन नसक्दा धेरै मान्छेहरू बिरामी हुन्छन्। त्यहाँ नगरपालिका तथा वडाले लगानी छुट्याउँदा पनि त्यहाँका ठुलबडा मान्छेहरूले त्यस लगानीलाई शुद्ध पानीमा प्रयोग नगरी आफ्नै गोजी भर्छन्। म यो चाहन्छु कि तपाईँहरूले लगानी दिँदा पनि त्यसको मूल्याङ्कन गर्नुहोस् र त्यो छिटोभन्दा छिटो शुद्ध खानेपानीको व्यवस्था गर्नुहोस्।
वाटर सप्लाई त्यो 7 वर्ष अगाडि ग्रामीण के अरे खानेपानी तथा सरसफाइ आयोजनाले त्यो निर्माण गरेको त्यो ठाउँ हो। त्यो ठाउँ ओभरहेड ट्याङ्क बनिसक्यो, पानी सप्लाई भएन, त्यहीँका स्थानीयवासीद्वारा त्यो चाहिने अख्तियारमा गयो र हामी निर्वाचित भएर आइसकेपछि त्यसबाट अख्तियारबाट फुकाउने काम हामीले गरेका छौँ। यो साल 60 लाख रुपियाँ हामीले छुट्याएको पनि छौँ त्यो सञ्चालन गर्नको लागि। हामीलाई थाहा छ कुनवार 13 नम्बर वडा र 12 नम्बर वडा अत्याधिक प्रभावित क्षेत्र हो यो आर्सेनिकबाट। त्यसबाट निवारण गर्नको लागि त्यो वाटर सप्लाई ट्याङ्की अब हामीले सञ्चालन गर्न गइराखेका छौँ।
अब बजेट गोजीमा जाँदैन होइन मेयर साहब?
त्यस्तो बजेट गोजीमा जाने कुनै चान्स छैन, कुनै अवसरै छैन। म फेरि पनि के भन्न चाहन्छु भने यहाँहरू अब साना साना भाइ बहिनीहरू हुनुहुन्छ, अहिलेदेखि नै तपाईँहरूको मानसिकतामा यस्ता कुराहरू अटाउन थाल्यो भने यसले भोलि धेरै ठुलो नकारात्मक असर पार्छ हाम्रो सोसाइटीमा। त्यस कारणले तपाईँहरूले बुझ्न पनि जरुरी छ र बुझाउन पनि जरुरी छ। अबको बजेट भनेको तपाईँको शीर्षक वाइज के अरे सुनिश्चित गरेर मात्र बजेट खर्च भइराखेको छ। पहिलाको बजेट जुन बेला जे मन लाग्यो त्यही कार्यक्रम बनाउने र खर्च गर्ने बजेट हुन्थ्यो भने अब त्यस्तो बजेट छैन। तपाईँ आफ्नो आफ्नो सम्बन्धित वडा अध्यक्षलाई सोध्नुहोला, उहाँले एकचोटि बजेट बनाउनु भयो, अब त्यो बजेट हेरफेर हुँदैन, त्यो शीर्षक हेरफेर हुँदैन, त्यही शीर्षकमा तोकिएको पैसा खर्च हुन्छ।
रामग्राम नगरपालिकामा थुप्रै चोकहरू छन् र त्यो चोकमा आने जाने बाटो क्रस गर्ने जेब्रा क्रसिङ छैन, जसले कारणले गर्दा थुप्रै दुर्घटनाहरू घटिरहेका छन् र स्पिडले धेरै दुर्घटना घट्छ र स्पिड लिमिट लागू गराउने नियम पनि गर्नपर्छ, यही अनुरोध छ।
परासी क्षेत्र आसपासका सबै अहिले रोडहरू अहिले अनगोइङ कन्स्ट्रक्सनमा छ। त्यस कारणले गर्दा अब त्यो कम्प्लिट नहुँदासम्म त्यो व्यवस्था गर्न अहिले गाह्रो छ। करिब करिब दसैँसम्ममा यो सबै रोडको काम सम्पन्न हुन्छ र रोडमा हिँड्ने लाइनिङ र जेब्रा क्रसिङ समेतको व्यवस्था हुन्छ। र त्यति मात्र होइन, पार्किङलाई पनि हामी चुस्त बनाउँछौँ, रोड क्लिनिङको पनि व्यवस्था हामीले बनाउँछौँ। यो सहरलाई एउटा सुन्दर सहरको रूपमा हामीले निर्माण गर्दैछौँ।
हाम्रो घरमा दुई प्रकारको फोहोर निस्किन्छ, एउटा कुहिने एउटा नकुहिने। त्यो फोहोर हामीले बाल्टीहरूमा जम्मा गरेर राख्छौँ अनि हप्तामा एक दुईचोटि फोहोर लिने ट्र्याक्टर आउँछ, त्यसले हामीलाई पुगेको छैन। अनि के भन्छ, फोहोर मान्छेहरूले रोडमै फाल्ने गर्छन्, त्यो ट्र्याक्टर नियमित छैन, त्यसलाई नियमित गराइदिन अनुरोध गर्दछु।
फोहोरको ट्र्याक्टरको विषयमा एउटा ट्र्याक्टर हामीसँग मात्र थियो, अहिले दुईवटा ट्र्याक्टर हामीले गरायौँ रिसेन्ट अहिले भर्खरै। अब त्यो दुइटै ट्र्याक्टर सञ्चालनमा आएपछि पुरै बजार क्षेत्रलाई कभरेज गर्छ र करिब करिब डे टु डे त्यो हरेक गल्ली र रोडहरूमा पुग्छ र त्यसमा सहज रूपमा तपाईँले विसर्जन गर्न पाउनुहुन्छ।
हस्, धन्यवाद, धन्यवाद मेयरज्यूलाई।
धारा त छ तर धारामा बालुवा पानी आउँछ। टोयलेट छ तर पानी त्यसमा लाउन कठ्यारो हुन्छ। त्यसको पछि हामीहरू भुइँमा बसेर पढ्छौँ, त्यसको पनि एउटा फर्निचर दुईटी क्लास छ मात्र, त्यसमा गरिदिनु मेरो अनुरोध छ।
अनि कुर्सी बस्ने टेबल कुर्सी छैन?
छैन।
भुइँमा त्यत्तिकै बस्नुहुन्छ?
होइन, कार्पेट छ।
ए, कार्पेट छ। अनि टेबल कुर्सी चाहियो होइन, बेन्च?
र खेल सामग्री पनि गराइदिनु भयो भने राम्रो हुन्छ।
भुइँमा बसेर पढ्नुपर्छ मेयरज्यू। खेल खेल्ने मैदानको पनि सामग्रीको पनि अभाव छ भन्नुभएको छ।
यो कुनै ठुलो कुरा छैन। खेलकुद सामग्री प्रत्येक वडामा पनि विनियोजन भइराखेको छ। यसको रकम खेलकुदको शीर्षकमा यहाँहरूले वडा अध्यक्षसँग सम्पर्क राख्ने र त्यहाँ छैन भने नगरपालिकासँग पनि सम्पर्क राख्न सक्नुहुन्छ, तपाईँको विद्यालयको टिचरको माध्यमबाट, प्रहरको माध्यमबाट। र जहाँसम्म भुइँमा बसेर पढ्ने कुरा छ, मलाई लाग्छ परासीको मदरसा अथवा अरू अरू मदरसाहरू जहाँसम्म मैले देखिराखेको छु, कार्पेट बिछाउने, चकटी राख्ने र मजाले त्यहीँ बसेर पढ्ने अहिले उहाँहरूको अभ्यास छ। र कुनै पनि खालको त्यहाँ फर्निचरै हुनुपर्छ भन्ने डिमान्ड आएको छैन। इनकेस फर्निचरकै कारणले गर्दा पठन पाठनमा अवरोध भइराखेको छ भने फर्निचरको व्यवस्था गर्न कुनै ठुलो कुरा छैन, हामीले त्यो गर्छौँ।
हाम्रो विद्यालयमा फिल्ड छैन, जसको कारण हामीहरू यताउता फिल्ड खोजिरहेको हुन्छौँ। मेयरज्यूसँग यो अनुरोध छ कि हाम्रो विद्यालयको लागि एउटा निश्चित फिल्ड तोकिदिन अनुरोध गर्दछु।
हस्,
पवन पहिलेदेखि ठुलो चौर भएको ठाउँ थियो। अहिले बिस्तारै सहरीकरण हुँदै जाँदाखेरि त्यो साँगुरियो, कम्पाउन्ड वाल लगाइसकेपछि र त्यसमा भौतिक संरचना, ठुलो भौतिक संरचना निर्माण गरिसकेपछि त्यहाँ खेलकुद ग्राउन्ड त्यहाँ सकिएको छ।
बजार क्षेत्रमै आदर्श पनि छ, आदर्शसँग पर्याप्त चाहिने खेलकुद मैदान छ। पवनका विद्यार्थीहरू आदर्शमा गएर खेल्नु हुँदैन भन्ने कुनै मलाई लाग्छ त्यस्तो प्रतिबन्ध छैन। फेरि पाली क्याम्पसको जग्गामा हामीले 2.5 बिघामा हामीले खेलकुद मैदान निर्माण गर्दैछौँ यो साल। त्यो काम धेरै अगाडि बढिसकेको छ। त्यो खेलकुद मैदान निर्माण भइसकेपछि मलाई लाग्छ धेरै जस्तो खेलाडी भाइ बहिनीहरू त्यहाँ गएर पनि आफ्नो प्रतिभा देखाउन सक्नुहुन्छ। र अहिले सहरभित्र रहेका धेरैजसो विद्यालयहरूको क्षेत्रफल नितान्त कम भएको कारणले गर्दा विद्यालय परिसरभित्रै खेलकुद ग्राउन्डको चाहिने के भन्छ व्यवस्थापन हुन कठिनाइ नै छ र त्यसको अल्टरनेट हामीले व्यवस्था दिने हो, त्यो व्यवस्था हामीले गरिराखेका छौँ।
समुदायबाट समितिले मानामुरी चामल, गेहूँ, रुपैयाँ पैसा चन्दा गरेर मदरसा चलाएको छन्। केही समस्याको हाल गर्नुहोला।
मदरसालाई पनि यो शैक्षिक अनुदान गइराखेको छ हैन। अब त्यो रकम उहाँहरूलाई अपर्याप्त भएको हुनसक्छ। भौतिक संरचनामा पनि अहिले यो साल लगानी भइराखेको छ। उहाँले भनेको विद्यालयमा अहिले भौतिक संरचनामा पनि लगानी भइराखेको छ, ठुलो लगानी भइराखेको छ। र विद्यालय सञ्चालनको निम्ति अब शिक्षककै कुरा आयो, शिक्षक दरबन्दीको कुरा आयो। शिक्षक दरबन्दी पूर्ण रूपमा भयो भने मानामुरी पनि उठाउन पर्दैन।
मेरो गाउँमा बाल विवाह धेरै भएको पाइन्छ। कतिपय मानिसहरू छोरीलाई पढाउनु हुँदैन, छोरालाई मात्र पढाउनु पर्छ। छोरा भनेको गणेश भगवानको रूप हो, छोरी अर्काको अमानत हो भनेर छोरीको विवाह छिटै गर्छन्। बाल अधिकारभित्र त बाँच्न पाउने अधिकार, विकासको अधिकार, संरक्षणको अधिकार, संवर्धनको अधिकार र मनोरञ्जनको अधिकार पर्छ। तर बालबालिकाहरूले ती अधिकारहरू भोग्न पाइरहेका छैनन्। त्यसै कारण म मेयरज्यूलाई अनुरोध गर्दछु, विभिन्न टेलिभिजन मार्फत र इन्टरनेट मार्फत हाम्रा गाउँघरमा भएका मानिसहरूलाई छोरीलाई पनि पढाउनु पर्छ। छोरी भनेको लक्ष्मीको रूप हो, उनीहरूले नै यस देशलाई अगाडि बढाउँछन्, उनीहरू नै यस देशका भविष्य निर्माता हुन् भन्ने धारणा दिनुपर्छ भन्ने अनुरोध गर्दछु।
यो छोरी चाहिँ अरूको अमानत हो भन्ने खालको सोच अझै पनि छ, त्यसैले बालविवाह हुन्छ भन्नुभएको छ। यसप्रति मेयरज्यूको प्रतिबद्धता चाहिँ के छ?
कानुनी रूपले नै यो बन्देज लगाएको छ, बालविवाह गर्नै पाइँदैन। र कतिपय अवस्थामा बालविवाह हुँदै गर्दाको कन्डिसनमा पनि विवाह रोकेको अवस्था पनि छ। तपाईँहरू सूचनाको एउटा कडी मात्र बनिदिनुहोस्। बालविवाहलाई रोक्ने दुईटा माध्यम छ, एउटा सामाजिक सचेतनाको माध्यमबाट र अर्को कानुनी माध्यमबाट। आफूलाई जानकारी पाएसम्म, प्राप्त भएसम्म यदि त्यस्तो किसिमको घटना हुन लाग्छ भने समयमा तपाईँहरूले जानकारी गराइदिनु भयो भने त्यस्तो कुरालाई हामीले रोक्छौँ।
हस्, धन्यवाद मेयर साहबलाई।
मेरो गाउँमा चर्पीको खासै व्यवस्था छैन। चर्पीको व्यवस्था भए पनि पर्दा खाले चर्पी लगाउने गर्छन्।
अब शौचालयको स्थिति अझ पनि नाजुक छ भने त्यसलाई हामीले पुनः एकचोटि ओडिएफ प्लानको माध्यमबाटै यसलाई शौचालयलाई व्यवस्थित बनाउने, शौचालयलाई सुरक्षित बनाउने त्यो अभियान हामीले चलाउँछौँ।
हस्, धन्यवाद मेयर साहबलाई।
नदीमा पुल नभएको कारणले विद्यार्थीहरूलाई बाढी आउँदा पढ्न आउन गाह्रो हुन्छ, परासीबाट आउनुपर्छ।
उज्जैनीमा यही असोजमा अब त्यो पुलको शिलान्यास हुन गइराखेको छ। म यहाँ सबै विद्यार्थी भाइ बहिनीहरूको माध्यमबाट आम नागरिकलाई मैले सूचित गर्न चाहन्छु, असोजमा उज्जैनी र पारी देउरमा जोड्ने पुलको शिलान्यास हुन गइराखेको छ।
बालबालिका भविष्यको कर्णधार भनेर सबैलाई थाहा, तर हाम्रो गाउँघरमा त्यही बालबालिकालाई भोला चुरोट यस्ता जाँड रक्सी लिन पठाउँछन्। घर त्यही समाजका ठुला दाईहरूले त्यस्तो बालबालिकालाई सानैदेखि नकारात्मक प्रभावहरू परेको हुनाले पछि गएपछि त्यही देखासिकी गरेर ऊ पनि त्यस्तै लाइनमा जान्छ। त्यस हटाउनका लागि मेयरज्यूले केही सहयोग गर्नुहुन्छ भने।
हामीले 13वटा वडा साबिक जुन रामग्राम नगरपालिकाको थियो, यसमा करिब करिब बालमैत्रीका सबै सूचकहरू हामीले पुरा गरेका छौँ र 102वटा हामीले बाल क्लब गठन गरेका छौँ। बाल क्लब गठन गर्नु भनेको त्यो बाल बालिकाले आफ्नो अधिकार पहिचान गर्ने, उनीहरूलाई पहिचान गर्न लगाउने र अरूलाई नियन्त्रण गर्न लगाउने, जसको लागि बाल क्लबहरू हामीले गठन गरेर उहाँलाई हामीले त्यो अधिकार पनि दिएका छौँ। अबका चाहिने बालबालिकाहरूलाई सुर्तीजन्य र मदिराजन्य पदार्थ खरिद बिक्री गर्ने कार्यमा लगाउनु हुँदैन, लगायो भने यसको कानुनी दण्ड हुन्छ, कानुनी चाहिने कारवाही हुन्छ भन्ने कुराको पनि हामीले सबैमा यो कुरा हामीले पुर्याउन सक्यौँ भने यस्ता कुराहरू नियन्त्रण गर्न सकिन्छ। र मलाई लाग्छ धेरै नियन्त्रण भइसकेको छ यो नगरपालिका क्षेत्रमा। र कहीँ कतै छ भने हामीले 5 वर्षको रणनीतिक प्लान पनि हामीले बनाएका छौँ बालमैत्री स्थानीय शासनको। त्यो निरन्तर यो हामीले कार्यक्रम चलाइराखेका छौँ।
कहीँ कतै त्यस्तो चाहिने छ भने हामीले पुनः त्यस्ता गतिविधिलाई निरुत्साहित गर्नको लागि हामी कदम अगाडि बढाउँछौँ।
कहिलेसम्म बालमैत्री घोषणा गर्ने योजना छ मेयरज्यू?
हामी यो आउँदो दसैँको हाराहारीमा हामीले बालमैत्री घोषणा गर्न सक्छौँ।
भनेको यही 76 साल असोज मसान्तसम्म
सम्ममा हामीले बालमैत्री घोषणा
नगर घोषणा हुन्छ।
रामग्राम साबिक 13वटा हामीले घोषणा गर्छौँ। त्यसपछि थप हामीले 5वटा जुन वडा आएको छ त्यसलाई फेरि वडाको रूपमा हामीले घोषणा गर्छौँ।
हस्, धन्यवाद मेयरज्यूलाई।
शिक्षकहरूको अभावले गर्दा सेक्सन खोल्न अलि गाह्रो भएको छ। अनि त्यस्तै हाम्रो आदर्श मावि परासी सदरमुकामको स्कुल भएको कारणले यहाँ प्राविधिक शिक्षा को व्यवस्था गरिदिनु हुन म मेयरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शिक्षाको विषयमा र आदर्श विद्यालयमा प्राविधिक एउटा शिक्षा चलाउनु पर्ने अब त्यहाँ आवश्यकता भएको छ। यसको विषयमा हामीले विद्यालय समिति र त्यहाँका शिक्षकहरूसँग समन्वय गर्दै हामी यसलाई अगाडि बढाउँछौँ। अब प्राविधिकै क्लास चलाउने भने कुन प्राविधिक क्लास चलाउने हो त्यसको विषयमा क्लियर भएर आउनु पर्यो। त्यसको लागि हामी प्रोसेस अगाडि बढाउँछौँ।
तपाईँ यदि मेयर हुनुभयो भने के के गर्नुहुन्छ यो नगरपालिकालाई?
म भविष्यमा गएर यदि म मेयर बन्ने चाहदिनँ, किनकि म ठुलो भएपछि डाक्टर बन्न चाहन्छु, त्यसैले मेयर बन्न चाहदिनँ।
यदि मेयर हुनुभयो भने के के गर्नुहुन्छ तपाईँले भन्नुहोस् त?
आज यत्र विद्यार्थीहरूले जे जे भने पुरा गरिदिनु भनेर त्यस्तोमा पुरा गरिदिन्थ्यो होला। विद्यालयमा नपुगेका सामग्रीहरू थपिदिन्थे, बाटोघाटो पुलहरू बनाइदिन्थे, विद्यार्थीहरूलाई विद्यालय जानको लागि पानी खोला तर जानुपर्छ भने त्यस खोलामा पुल बनाइदिन्थे।
एउटा मेयर कस्तो हुनुपर्छ भन्नुहोस् त?
एउटा मेयर भनेको कसैलाई भेदभाव नगरी सबैलाई बराबर ठान्ने हुनुपर्छ।
तपाईँको मेयर त्यस्तै हुनुहुन्छ?
हुनुहुन्छ।
हस्। तपाईँलाई आज मेयरज्यू कस्तो लाग्यो? मेयरज्यूको समीक्षा गरिदिनुहोस् न।
बहुत राम्रो लाग्यो। उहाँले जुन जुन भन्नुभएको छ गर्नलाई, मलाई लागेछ उहाँ पक्कै गर्नुहुन्छ।
विश्वास छ मेयरज्यूको?
हजुर, विश्वास छ।
के कारणले विश्वास लाग्यो?
जबदेखि उहाँ त्यो पदमा आउनुभएछ, आफ्नो काम आफ्नो गर्नुभएछ, जुन हामीले आफ्नो समस्या राखेछौँ त्यो पनि अवश्य नै अगाडि गर्नुहुन्छ, यति पक्का विश्वास छ।
मेयरज्यूलाई मूल्याङ्कन गर्दाखेरि 0 देखि 100 को बिचमा दिनु पर्यो भने कति प्रतिशत दिनुहुन्छ?
100% दिन्छु।
100%? वाह। यदि गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
गर्नु भएन भने पहिला नभए विश्वास तोडिन्छ हाम्रो, फेरि आउने पटकमा जस्तो फेरि जिताउन अलि
जिताउँदैन होइन?
हजुर, सबभन्दा ठुलो त विश्वासै हो नि, मानिस विश्वासले नै बाँच्छ के रे।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। मेयर साहब, बालबालिकाले यति धेरै विश्वास गरेका छन्, तपाईँलाई 100% विश्वास गरेका छन्। बालबालिकाको आजको यो बसाइले तपाईँलाई थप ऊर्जा दिएको छ या निराश बनाएको छ?
निराश त राजनीतिमा र समाजसेवामा कहिले पनि गर्नु हुँदैन, किनभने हामी यो पदमा आउँदै गर्दा हाम्रो पनि केही सङ्कल्पहरू थिए। सहज परिस्थितिमा काम त सबैले गर्छ, असहज परिस्थितिमै काम गरेर देखाउनुपर्छ। त्यो असहज परिस्थिति मैले महसुस गरिराखेको छु। विशेष त यो शिक्षा क्षेत्रमा जति पनि भाइ बहिनीहरूले कुराहरू राख्नु भएको छ त्यो सबै मेरो लागि एउटा प्रेरणाको स्रोत बन्छ। त्यो कतिपय अब
बालबालिकाले तपाईँलाई जुन विश्वास गरेका छन् 100%, त्यसलाई कायम राख्न सम्भव छ?
डेफिनेटली, कुनै ठुलो कुरा राख्नु भएको छैन उहाँहरूले। तपाईँहरूले गरेको विश्वास टुट्दैन, कुनै हालतमा टुट्दैन। तर मेरो पनि अपेक्षा छ कि तपाईँहरू जुन विद्यालयमा पढ्दै हुनुहुन्छ त्यो विद्यालयभित्रको पढाइको अवस्था के छ, वातावरण के छ, सबै मेरो आँखाले, सबै मेरो दृष्टिले नपुग्न सक्छ, नभेट्न सक्छ। तपाईँ मेरो आँखा बनिदिनुहोस्, तपाईँहरू मेरो भावना बनिदिनुहोस् तपाईँहरू।
तपाईँहरूलाई यो सहभागिताका लागि धेरै धेरै धन्यवाद दिन्छु। विशेष गरी मेयरज्यूलाई धेरै धेरै धन्यवाद यो समयका लागि। दर्शकवृन्द, आजको कार्यक्रममा बालबालिकाहरूले निकै महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। मेयरज्यूले मनैदेखि जवाफ दिनुभएको छ, त्यो पनि बालमैत्री भाषामा प्रस्तुत हुनुभएको छ। कार्यक्रममा बालबालिकाहरूले उठाएका प्रश्नमाथि प्रतिबद्धता व्यक्त गरेका मेयरलाई बालबालिकाले 100% विश्वास गरेका छन्। बालबालिकाले विश्वास गरेको 100% पुरा हुन्छ या हुँदैन, हामी निरन्तर फलोअप गर्नेछौँ। अर्को हप्ता दर्शकवृन्द नयाँ नगरपालिका पुग्नेछौँ, नयाँ मेयर, नयाँ बालबालिका र नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि रामग्राम नगरपालिकाका मेयर नरेन्द्र कुमार गुप्ता, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।